यहाँ सबैजनालाई मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा स्वागत छ। सधैँ चाहिँ आज फेरि नयाँ ब्लग्स लिएर आइसकेको छु साथीहरू। यतिखेर बजिसकेको छ लगभग 10:30। हामी चाहिँ यतिखेर जाँदैछौँ काठमान्डू। चौतारा पनि हामी चौतारा पुल पनि क्रस गरेर अगाडि लागिसकेका छौँ। हामी धेरैजना छौँ, जम्बो टोली छ हामीसँग। आज हामी चाहिँ एउटा विशेष कामले पनि जाँदैछौँ, कोही स्वास्थ्य उपचारको लागि पनि जाँदैछौँ। के के गर्छौँ, कसो कसो गर्छौँ हामी बाटोमा, बाटोको पनि सब सानो सानो भिडियो क्लिप्सहरू दिँदै जाने नै छौँ अनि सानसानो उयोहरू राख्दै जाने नै छौँ। साथीहरू अहिले एकदम गाह्रो भइरहेछ है। हामी चारजना तिनजना बस्ने सिटमा यहाँ चारजना बसिरहेका छौँ। यहाँ हुनुहुन्छ भीमकला दिदी, हाम्रो दिपक दाइ दाजु, यहाँ हुनुहुन्छ हाम्रो दिपक बुढाथोकी दाजु, यहाँ हुनुहुन्छ हाम्रो मानवी बहिनी। उहाँ मानवी बहिनी चाहिँ बहिनीको पनि एउटा छ युट्युब च्यानल, के पो छ बहिनी तपाईँको?
मेरो मानवी तामाङ छ।
मानवी तामाङ भन्ने उहाँको पनि युट्युब च्यानल छ, सबले सब्सक्राइब गरिदिनुहोस् होला। हामी फाइनली आइपुगेका छौँ पिमाङको छेउछाउ। अनि यहाँ खाना खानको लागि रोकिरहेको छौँ। म चाहिँ दही मात्रै खाने, खाना नखाने भनेर। यहाँ हुन्छ मानव बहिनी, छेउमा खोला रिभर साइड रिसोर्ट रहेछ, एकदम राम्रो। भेज खाना मिठो छ, बिरामी हुनुहुन्छ बिचरा, भेज खाना खाँदै हुन्छ।
म चाहिँ दही मात्रै। कोही बजारमा कोही कहाँ हिँडेको होइन।
हाम्रो मन्जु मिस चाहिँ दही खाँदै हुनुहुन्छ। हाम्रो अनि चन् के अरे भीमकला दिदी चाहिँ
ऊ केही नखाइ, आज उसले केही नखाइकन लाने। उसको आज हामी सबैको साटो उसले व्रत बसिदिने हो साउन महिनाको।
सुगर फ्री दही खोज्दै हुन्छ, पाइएन। अब के खाँदै हुन्छ हौ दिपक दाइ?
म त यही खाना अबुई सीता सिस्टर त्यसो नगरिस्यो न, भाउजूले हेरिनु भने त फेरि गाह्रो छ त।
के हो दिपक दाइ यो त?
भनाइ मात्रै होला, यो त इन्डियाको हो कि।
यो त माल्टा हो, जुनार होइन माल्टा।
होइन
खाम मान्नु पनि भिडियो बनाइदियो नि त। अब
यही भनेको होइन।
अर्को एउटा दिनु त बहिनीलाई नि।
नुन खुर्सानी नलाइकन, नुन खुर्सानी नलाइकन खानु न।
म ओभर गलेको छ, खानु नि मन लागेको छैन।
कति खानु?
भइरहेको छ।
सीतालाई त ठिक छ,
नुन चाहिँ भएन नि त।
चियाबारीको भुइँ कटहर कस्तो छ? मिठो छ?
भुइँकटर माल्टा अरू बेला जुनार हुन्थ्यो होइन,
यहाँ आएपछि माल्टा हुन्छ।
यो माल्टा हो इन्डियनको, इन्डियाको।
इन्डियाबाट आएको हो।
मानव बहिनी
चियाबारीमा छौँ, यसलाई के अरे पाइनएप्पल खाँदैछौँ।
खाली प्लेट के चाहिँ फोटो
ल यहाँ हेर न।
कोही खाना खाने, कोही खाना नखाने, कोही भोकैबाट खाँदैछन्, कोही अगाएर खाँदैछन् होइन, कोही तिनचोटि।
कोही तिनचोटि होइन दाँत कुडियो यसले पनि।
यसले चाहिँ हुन्छ क्या,
सुरुको जस्तो चाहिँ मिठो भएन है भीमकला दिदी,
धेरै खुवाइदिनु पनि तितो हुन्छ नि।
फर्स्टको चाहिँ ओभर मिठो थियो।
जति खायो त्यति मिठो भनिदियो, भाइ पनि अलिक खुसी हुनुहुन्छ।
फाइनली हामी कहाँ दाजु? सिन्धुली बजार, सिन्धुली बजार आइपुगेका छौँ यतिखेर।
खन्या खर्क।
खन्या खर्क सुन्जुली चाहिँ होइन, खन्या खर्क बजार चाहिँ रहेछ, खन्या खर्क। लु हामी चाहिँ काठमान्डू आइसकेर रुममा ब्याग स्याग राख्यौँ अनि यसो केही खाना पाइन्छ कि भनेर निस्केका थियौँ, तर केही पाइनौँ। अनि यसो डुल्दैछौँ, म तारा बहिनी र सनु तिनजना मात्रै छौँ, अरू चाहिँ सबै होटलमै हुनुहुन्छ। अनि यहाँ देखाउँछु अहिले हामी चाहिँ यो गौशाला नदीको नजिकैको श्री यन्त्र भन्ने होटलमा बसेका छौँ आजको रात। अनि के के गर्छौँ अहिले म देखाउँदै जाने नै छु। खाना पनि त्यहीँ खान्छौँ होला सबै, त्यस्तो खासै त्यही हो होइन। यसो खानालाई चट्ट केही खाए पनि खासै नपाइँदो रहेछ। रामबाबु हजुर केही हुँदैन, खाना त खानुपर्छ नि त जहाँ गए पनि। मान्छे हो भने बुझ्छन्। अनि हो त नि।
त्यो त ठाउँ ठाउँमै तपाईँ हामी चाहिँ लाएको छ।
राम दाजु गर्नुभयो,
गल्न पनि कति
बस्नु न बस्नु।
अनि
फाइनली साथीहरू रातको भइसकेको छ, 11 बजिसकेको छ। सर चाहिँ माथि साथीहरूसँग गफ गर्दै हुनुहुन्छ, म चाहिँ रुममा आइसकेको छु। होटलमा अघि नै, होटलमा त हामी अघि नै 7-9 बज्दै आइपुगेका थियौँ। साथीहरू बिचमा मैले धेरै भिडियो क्लिप्स लिनु पाइनँ, किनकि गाडी चढेपछि म जहिले पनि बिरामी हुन्छु। बिरामी भएको कारणले गर्दा मैले भिडियोहरू धेरै लिनु पाइनँ। सर पनि हुनुहुन्थ्यो, सर भएको सरलाई रोक्नु लाग्थ्यो गाडी, त्यसैले अब अरूलाई गाडी रोक्नु भन्न पनि मिलेन, त्यसैले मैले भिडियो खासै बनाएको छुइनँ साथीहरू। अहिले चाहिँ यहाँ रुममा आइरहेको छु। हामीले एकदम सिम्पल खालको नर्मल रुम लिइराखेको छौँ। यहाँ देखाउँछु म हजुरहरूलाई हाम्रो रुम। मुखसुख पनि धोएको छैन, एकदम कस्तो देखिरहेछ। अब मुखसुख धुन्छु साथीहरू। त्योभन्दा पहिला यता वासरुम एकदम नर्मल खालको रुम छ होइन, सानो पर्दा लाएर चाहिँ यतापट्टि एउटा बेड छ, यता एउटा टेबल छ, अनि यस्तो यस्तै मेरो लुगाहरू त्यहाँ छ। सुटकेस चाहिँ मैले तल तारा बहिनीको कोठामै राखेको छु, लिएको छुइनँ रिक्वेस्टहरू। यस्तै छ मेरो रुमहरू। अनि यता एउटा टेबल, यसो टिभी छ, फ्यान छ, एसीहरू रहेन रहेछ। यस्तै नर्मल रुम, हामी धेरैजना भएकोले अब यस्तै यस्तै रुम लिएको छौँ साथीहरू।